नमस्कार दर्शकबिन, आज पनि हामी यहाँ माइती घर मण्डलामा फेरि आइसकेको छौँ, जहाँ चाहिँ खगेन्द्र सुनार आफ्नो हात खुट्टामा नेल कडी लगाएर 31 दिनदेखि नेल कडी लगाएर बस्नु भइरहेको छ। सरकार के हेरेर बसेको छ? आजको मितिसम्म उहाँलाई सरकारको पक्षबाट के कस्ता कुराहरू भए, केही प्रयास भएका छ कि छैनन्, यो कुरा हामी ठाडै उहाँलाई सोध्नु छौँ र सरकारले पनि जवाब दिन बाध्य हुनेछ। नमस्कार खगेन्द्र सर, नमस्कार तपाईँलाई। यो यत्रो दिनदेखि तपाईँ यो आज कतिौँ दिन, 31 दिनदेखि यस माइती घर मण्डलामा बसिरहनु भएको छ। सरकारको पक्षबाट केही भएको नभएको के कस्तो छ? हामीले त झट्ट सुनेको, अब सामाजिक सञ्जालबाट पनि अब यसलाई हटाउनुपर्छ भनेर फेसबुकै पो ब्यान गरिदिएर के हो यो? म के सुन्दैछु यो?
ठिक छ, धन्यवाद छ। तपाईँले भनेको जस्तो आज 31 दिन भइसकेको छ यहाँ यो अहिले तपाईँहरूसँग कुराकानी गर्दै गर्दा। सामाजिक सञ्जालबाट चाहिँ सरकारले मेरो आजबाट फेसबुक पनि फालिदिएछ। फेसबुक मेरो चाहिँ फेसबुक फायर हानिदियो सरकारले, केपी ओलीले। तर खैर फेरि केही छैन, त्यसमा हामीलाई त्यति धेरै चित्त दुखाउ त्यो छैन पनि, त्यति धेरै चित्त दुखाइहाल्नुपर्ने विषय केही पनि छैन। एउटा फेसबुक बन्द भयो अर्को फेसबुक खोल्छ, एउटा आवाज बन्द भयो अर्को आवाज खुल्छ, प्रत्येक आवाजहरू खुल्छ, प्रत्येक बोलीहरू अब यो यसरी बोली दबाएर दब्दैन। त्यसैले उठेको छ संसार, उठेको छ संसार, जागेको छ। सरकार दलितहरूसँग डराएको छ, डराउनु पर्छ दलितहरूसँग
खगेन्द्र सुनार सरको फेसबुकमा यति धेरै पावर कि सरकारले फेसबुकै बन्द गरिदिनु पर्ने, किन, के कारण के हुन सक्छ?
होइन। अहिले पछिल्लो समय भनेको सामाजिक सञ्जालको समय, मानिसहरू सामाजिक प्रयोगकर्ताहरू सामाजिक सञ्जाललाई मानिसहरूले त्यो ढङ्गबाट हेरिरहेका छन्। पछिल्लो समय आम मान्छेको पहुँचमा छ यो। त्यसैले सामाजिक सञ्जाल आफैमा एउटा पावर हो। सामाजिक सञ्जालले एउटा चाहिँ मुद्दा उठाउने कुरा, मुद्दालाई व्यवस्थापन गर्ने कुरालाई एउटा मजबुत ढङ्गले त्यो मुद्दाहरू उठेपछि सरकार दलितहरूको मुद्दासँग, सरकार दलितसँग डरायो, बस डराउनुपर्छ। हामीले भन्न खोजेको पनि यही हो, लजाउनुपर्छ सरकार, डराउनुपर्छ सरकार। अहिले जता हेऱ्यो दलित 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 देखिन थाल्यो, जहाँ हेऱ्यो दलितै दलित देखिन थालिसकेपछि ओहो दलितहरूको विषयमा संसारको, नेपालको मात्र होइन, संसारको ध्यान आकर्षण भएको छ। संसारको ध्यान आकर्षण भएको मुद्दामा चाहिँ सरकार गम्भीर हुनुपर्छ। त्यसमा
भनेपछि अब सरकारले अझ तपाईँको प्रस्तावहरू मान्नुको साथो अझ अझ तपाईँलाई दबाब गर्दैछ, अझ सामाजिक सञ्जालबाट पनि हटाउने कोसिस प्रयास गर्दैछ कि के हो?
प्रयास मात्र होइन, अहिले त हटाइसकेको छ मलाई, मेरो फेसबुक चाहिँ बन्द भइसकेको छ आजबाट उसमा, तर पनि त्यसमा केही पनि छैन।
मतलब
त्यसैले के हो भने अब दलितहरूको आँसु देख्न नसकेर, दलितहरूको पीर देख्न नसकेर, दलितहरूको दुःख देख्न नसकेर, दलितहरूको मागलाई सुन्न नसकेर वा सुन्न नचाहेर यो बन्द गर्ने कुरा चाहिँ यसलाई समाधान गर्ने भन्दा पनि मुख बन्द गर्ने खालको चाहिँ भएको छ यो। तर यो धेरै दिन त्यो टिक्दैन, त्यो जनताले बुझ्छ त्यो कुरा र एक दिन आउँछ त्यो कुरा बाहिर।
खगेन्द्र सुनारजी, यो हात खुट्टामा नेल कडी बाँधेर तपाईँलाई आजसम्मको इतिहासमा सरकारको ओहदामा जाने, उच्च ओहदामा पुग्ने व्यक्तिहरू के कसरी पुग्नु भएको छ भन्ने कुरा कतिको जानकार हुनुहुन्छ? यहाँ त माथिल्लो ओहदामा पुग्न भात खाँदा खाँदै बन्चरोले हानेर मान्छे मार्नुपर्छ, प्लेन हाइजेक गर्नुपर्छ, 17-18 हजार मान्छे मार्नुपर्छ, तब मात्रै त्यो ओहदा र स्थान पुग्ने आजसम्मको इतिहास देखिरहेको ठाउँमा खगेन्द्र सुनार हरेक ठाउँमा गएर हरेक गरिब दुखीको मर्महरू, उहाँहरूको पीडाहरू अथवा उहाँहरूलाई अन्यायमा परेको चाहिँ न्याय दिलाउँदै हिँड्नुहुन्छ। यो अवस्थामा आफैले आफैलाई जन्जिरले बाँधेर म अन्यायमा परेँ, मलाई न्याय गर, मेरो समुदायलाई न्याय गर भनेको भरमा त्यो ओहदा र त्यो न्याय तपाईँलाई मिल्छ जस्तो लाग्छ?
तपाईँले भनेको जस्तो त्यो कुरा सुन्नुपर्छ। अब मान्छे मार्ने कुराले सफल हुँदैन। कसलाई मार्ने, मान्छे मार्ने कुरा, मान्छे भड्काउने कुरा, समाज भड्काउने कुरा सफल हुँदैन। यो दलित गैर दलित यो सबैको एउटा समस्या हो। दलित गैर दलित सबै मिलेर यसका विरुद्धमा, यो एउटा समस्याको विरुद्धमा चाहिँ सबैले एकचोटि बोल्नुपर्छ, आवाज बुलन्द गर्नुपर्छ। त्यसैले सुन्नुपर्छ। मान्छे मारेर आउने कुरालाई मात्र सुन्ने, मान्छे एउटा समाज भड्काएर आउने कुरालाई मात्र सुन्ने, शान्तिपूर्वक भइरहेका एउटा संयमताका साथ भइरहेको कुरालाई चाहिँ नसुन्ने हो भने यसले भोलि सुन्ने हुने गरी सुन्ने अवस्था पनि आउन सक्छ फेरि, होइन?
भनेपछि खगेन्द्र सुनारज्यू आजको डेटमा, आजको मितिमा के गान्धी स्टाइलले, गान्धीगिरी स्टाइलले यो समाधान हुने सोच्नुहुन्छ? आज त गान्धीको पालामा मात्रै हो त्यो एउटा गालामा हान्यो भने अर्को गाला थाप्ने भन्ने, आज त एउटा गालामा बजायो भने अर्को गालाको बङ्गरा खुस्काउने नियम छ, यस्तो चाहिँ शासन छ। यस्तो बेलामा तपाईँ गान्धी स्टाइलले गर्न खोजेको यो आन्दोलन के सक्सेस होला जस्तो लाग्छ?
होइन, सत्यले जित्छ, सत्यले जित्छ, जित्नुपर्छ। संसार सत्यमा टिकेको छ, सत्यले जित्छ, सत्यले जित्नुपर्छ, सत्य कुरा उठाउनुपर्छ। सत्य एक्लो हुन्छ, केही छिनलाई हुन्छ, तर असत्य कुराहरू टिक्दैन। त्यसैले अहिलेको समयमा त्यो कुरालाई झन् बढी हामीले आत्मसात गर्नुपर्छ। नयाँ पुस्ता आक्रोश, आवेग, बदला, घृणा, कुण्ठा, गाली गलौजले मात्रै, विरोधले, एकअर्कालाई चाहिँ दबाउने भगाउने कुराले मात्रै यो समस्याको समाधान हुँदैन। त्यसैले यहाँ त दलित गैर दलित सबै मिलेर यो बारेमा छलफल गर्नुपर्छ, एउटा स्वतन्त्र एउटा छलफल हुनुपर्छ, सबैले यो कुरालाई चाहिँ मजबुत ढङ्गले उठाउनुपर्छ। त्यसैले यो कुरालाई चाहिँ सबैले बुझ्नुपर्ने पर्छ यो बेलामा। त्यसैले तपाईँले भनेको जस्तो अब सुन्ने नसुन्ने अर्का उसमा सुन्नुपर्छ। यो आज नसुने भोलि, भोलि नसुने केहीले असोज 3 गते सुन्छन्, अलिअलि असोज 3 मा अलिअलि सरकारले सुन्छ, फेरि अलि पछाडि अलि सुन्छ, अलि पछाडि सुन्छ। अब यतिकै चुप लागेर यो त यतिकै रहँदैन नि, यो त एउटा न एउटा उसमा त जान्छ। त्यसैले यो कुरा सरकारले सुन्ने नसुन्ने भन्ने कुरा यो ठुलो कुरा होइन।
काङ्ग्रेस एमाले दुईटा ठुला ठुला शक्ति, ठुल्ठुला पार्टी मिलेर जुन चाहिँ अहिले राज्य सञ्चालन गरिरहेको छ, गरिरहेको अवस्थामा एमाले त कम्युनिस्ट भन्छ होइन, आफूलाई चाहिँ एउटा अग्र पार्टी भन्छ, तर यो दलितको विषयमा के गरिरहेछ खोइ? केही गरिरहेको देख्दैनौँ। महिनौ महिनासम्म बसिरहेछ। आएर चाहिँ कुनै चाहिँ हाम्रो लागि कुनै भनौँ कानुनमा जो लेखिएका छन्, ऐन कानुनमा छन् आफ्नो ठाउँमा, पहिलाको भन्दा परिवर्तन भएको छ, नभएको होइन, होइन, पहिलाको भन्दा 52 साल पछाडि धेरै परिवर्तन भएको छ। यो गरेको जनयुद्धले पनि हो।
तपाईँहरूलाई परिवर्तनै नभएको चिज चाहिँ के आइलाग्यो यति बेला र तपाईँहरू यस धरनामा यस नेल कडी लाएर खगेन्द्र सुनवार सरलाई बस्न बाध्य बनाइयो, के चिजको कमी भयो? कानुन पनि छ, के कानुन पालना भएको छैन?
छैन, छैन, बिल्कुलै छैन।
आज पनि विभेद छ, समाजमा पनि छ, संसदमा पनि छ।
छैन, छ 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 छ।
यो विभेद अब कसरी हट्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एक अब यो विभेद हट्नको लागि चाहिँ जुन कानुन ऐन कानुनहरूमा त बनेका छन्, ऐन कानुनहरूमा लेखिएका छन्, जति लेखिएका छन् सबै भनेको जति त अब दलितको लागि सबै कुरा त सम्पन्न त सर्वगुण सम्पन्न छैन, सबै सम्पन्न नभए नि केही कुराहरू जति लेखेका छन्, लेखेको कुराहरू व्यवहारमा उत्रिनु पर्यो, समाजमा लागू हुनु पर्यो। त तल्लो जात म चाहिँ ठुलो जात भनाउँदाहरूले जुन तल्लो जात दमाई कामी सार्की भनेर अपहेलना गर्ने होइन, चाहिँ थिचोमिचो गर्न खोज्ने, यो तल्लो जाति के पढेको छ के जानेको छ भन्ने होइन, अलि सरसफाइको कमी भयो भने जातीय रूपमा हरेक कुरोमा थिचोमिचो गर्ने, फलानु भने यस्तै त हो नि, ऊ कहाँ अगाडि बढ्न सक्छ र होइन, कहीँ अगाडि बढ्न खोज्यो भने उसलाई थिच्न खोज्ने, तलै दबाउन खोज्ने होइन, तलै दबाउन खोज्ने, यस्तो छ प्रवृत्ति जुन बुढापाकाको नाममा यो गरिराखिएको छ। अब हामीसँग साथीभाइहरू हुनुहुन्छ, प्रगतिशील साथीभाइहरू पनि हुनुहुन्छ, मुखले ठिक्क पार्नुहुन्छ, बाहिर कुराकानी ह यस्तो उस्तो भन्नुहुन्छ, तर घरमा गएपछि ल्यात्रको पर्नुहुन्छ, उहाँ पनि बुवा आमाको उसमा लाग्नुहुन्छ होइन। अब हरेक कुरा त अब हाम्रो दलितभित्र पनि थोरै थोरै छ, नभएको होइन। कोही साथीहरूले भन्नुहुन्छ तपाईँभित्रै हटेको छैन, हो हटेको छैन, थोरै कुराहरू हटेको छैन, हामी पनि मान्छौँ। तर किनभने अशिक्षामा धेरैभन्दा धेरै पछि पढेको त दलित समुदाय नै छ। अब हाम्रा बुवा आमाहरू पढाइ लेखाइमा अलिक चाहिँ हुनुहुन्न, अब उहाँहरूलाई त्यति कुरा थाहा छैन, हामी पनि त्यो भित्र पनि होइन सम्झाउँदैछौँ, बुझाउँदैछौँ, हरेक कुरामा अग्रसरता चाहिँ देखाउँदैछौँ होइन। त्यसका लागि अब हाम्रो व्यवहारमा समानताको विषय, जुन समानताको विषय छ, हामी पनि मानव हौँ, हामी सबै समाजमा हामी अब फरक के छ हामीमा होइन, गैर दलित र दलितमा फरक के छ? तर हामी चाहिँ हेपिनु पर्ने, पिल्सिनु पर्ने, तल्लो जात भनिनु पर्ने, दलित भनिनु पर्ने के हो कारण? यो राज्यले के गरिरहेको छ? दलित भनेर चिनिनु पर्ने किन? हाम्रै नागरिकता बिग्रिने, फलानु कामी, फलानु सार्की, फलानु दमाई हुनुपर्ने, नागरिकता बिग्रेको कारणले सरकारी जागिर खान नपाउने। तपाईँको एसएलसीसम्म पढ्छ, इन्टर गर्छ, ब्याचलर गर्छ, अब चाहिँ नागरिकतामा नाम एउटा छ, सर्टिफिकेटमा नाम एउटा छ, अब बाउको नाम लर थर लर हरेक कुरामा अझ कल्टो पारिदिरहेको छ होइन। सच्याउनु गयो मिल्दैन हरेक कुराहरू, यतिसम्म घाँडो छ नागरिकतामा चाहिँ, यतिसम्म घाँडो छ कि एउटामा एउटा लेखिदियो भनेदेखि भित्र ढाडामा अर्कै लेखिएको हुन्छ। एकपटक नागरिकता आएको छ चाहिँ एउटा नाम छ भनेदेखि भित्र ढाडामा अर्कै लेखिएको छ। किन भन्दा त्यो हेलचेक्राइ के हेलचेक्राइ पनि छ हरेक कुराहरूमा। सरकारी कामकाजमा नि हेलचेक्राइ छ हामीहरूमा, अलिकति हेलचेक्राइ गर्ने जाने बुझेको केही छैन।
तपाईँहरूको जति पनि समुदायहरू हुनुहुन्छ, जति पनि दलित समुदाय हुन्छ, हरेकले आफ्नो आफ्नो एउटा एउटा आयोजना, एउटा एउटा मुद्दा लिएर सानो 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 खालको गठबन्धन किन हुँदैछ? सम्पूर्ण दलित एक ठाउँमा हुनको लागि 60 लाख दलित एक ठाउँमा हुँदाखेरि त जत्रो सुकै क्रान्ति, जत्रो सुकै चिजलाई पनि ढाल्न सकिन्छ। यही आफू आफूमा फाल्टो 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 देखेर यसको फाइदा त लुटिरहेको छैन सरकार।
छ यो पनि हो, यो पनि हो। हामी भित्र पनि
के भन्न चाहनुहुन्छ ती फाटोफुट्टो फाटोफुट्टो अल्झिएर बसेका के लालचमा परेका हुन् तिनीहरू?
अब यस्तो
यहाँ आएर उपस्थिति किन जनाउँदैनन्? के हो रिजन, के हो कारण, के हो भन्न सक्नुहुन्छ?
यो के हो भने अब हरेक चाहिँ दलित समुदायका व्यक्तिहरू पनि हरेक पार्टीमा आबद्ध छन्, कुनै न कुनै भातृ सङ्गठनमा आबद्ध नै छन्। अब मेरो पार्टीले यसो गर्ला कि यो पार्टी रिसाउला कि यस्तो होला कि भनेर उनीहरू अलिकति डरमा पनि होलान्। तर स्वतःस्फूर्त रूपमा आफ्नो जातित्वको लागि आफै लड्नुपर्छ, हाम्रो समुदायको लागि हामी अगाडि नै बढ्नै पर्छ, आफै अगाडि बढ्नुपर्छ।
यो सरकारले पनि सोचोस्, 60 लाख दलित अहिलेसम्म शान्त छ, अहिलेसम्म शान्त रूपमा बसिरहेको छ। यहाँ हरेक काण्डहरू भए, नमराज विकका हरेक हरेक काण्डहरू भइरहेछन्, दलितहरू चुपचाप छ, अहिलेसम्म शान्तिपूर्ण रूपमा बसिरहेछ। तर यो आक्रोशमा आयो भने, यो जाग्यो भने, यो चाहिँ हिंसक रूपमा अगाडि बढ्न खोज्यो भने होला कि यहाँ नेपालमा हुन्छ कि यो सोचेको छ? यो नेताहरूले सोचेको छ? यो देशका जुन चाहिँ देश चलाउने, देश हाँक्नेहरूले सोचेको छ? सामान्य रूपमा नलिनु होला। देश चलाउनेहरूले पनि दलित यो 60 लाख दलितलाई पछाडि पारेर अब पनि पुरानै स्थितिमा लैजाउँला भन्ने तरिकाले नसोचै हुन्छ। अब दलित पनि अलिक शिक्षित हुँदैछ, हरेक कुराहरू बुझ्दैछ होइन। पछाडि पारेका कुराहरूमा पनि यो अब 50-52 यो 52 सालको जुन चाहिँ भयो नि होइन जनयुद्ध, अब यो जनआन्दोलनले गर्दाखेरि धेरै पाठहरू सिकाएको छ, दलितहरू पनि अगाडि बढ्दैछ। यसलाई सामान्य रूपमा नलिनु होला। हामी 30-31 दिन हाम्रो भाइहरू, हाम्रो अभियन्ता साथीहरू बसिरहनु भएको छ होइन। अब यहाँ चाहिँ भोकै यता चाहिँ रोडमा होइन यस्तो अवस्थामा रहिरहनु भएको छ दलित समुदायको लागि भनेर। त्यसकारण सम्पूर्ण 60 लाख हाम्रा दलितहरू देशभरिका जहाँ जहाँ जसरी जुन अवस्थामा जुन व्यवसाय पेसा गर्नुहुन्छ, एक दिनको लागि असोज 3 को लागि एक दिन, असोज 3 एक दिन हाम्रो अब चाहिँ आफ्नो समुदायको लागि एक दिन समय दिनुहोला र गाउँ गाउँ बस्ती बस्तीबाट उठेर सबै आएर हाम्रो शान्तिपूर्ण एउटा होइन जुन हामीले अब शान्तिपूर्ण एउटा गर्नेछौँ कार्यक्रम, त्यो कार्यक्रममा हाम्रो दलित पनि दलित समुदाय यति रहेछ भनेर देखाइदिनु होला र सरकारलाई पनि यो परोस्, यो दलितहरू चुपचाप छ, शान्त रूपमा यसरी अगाडि बढिरहेको छ, यो दलितहरूलाई केही अब चाहिँ गर्नुपर्छ भन्ने तरिकाले सोध्छ, ठिक छ, नत्र आन्दोलन यहाँबाट बढ्दै पनि जान सक्छ पछि, त्यो सोच्नुपर्छ। हरेक कुरालाई सामान्य रूपमा लिन हुँदैन होइन। आगोको झिल्का एउटै हुन्छ, सानो हुन्छ, त्यो फैलियो भने त्यसले डढेलोको रूप लिन्छ, त्यसले पछि विकराल रूप लिन्छ। त्यसकारण हरेक कुरालाई सामान्य सोच्नु हुँदैन। हामी दलितभित्र पनि बुद्धिजीवी साथ सर्कलका साथीहरू हुनुहुन्छ होइन, डक्टर इन्जिनियर अब भनौँ न ठुल्ठुलो ओहदामा पनि कुनै साथीहरू हुनुहुन्छ, दलित सभासदहरू पनि हुनुहुन्छ होइन, समानुपातिकबाट समावेशीबाट परेका साथीहरू हुनुहुन्छ, माननीयहरू पनि हुनुहुन्छ। सबले साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ र आफ्नो समुदायको मुद्दाको लागि सब एकजुट हुनुपर्छ भन्दै र यो खगेन्द्र भाइले गरेको जुन आन्दोलन हामी सबैको समर्थन छ, ऐक्यबद्धता छ, हामी तयार छौँ जतिखेर होइन जसरी जुन अवस्थामा रहनुपर्छ र हामी यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीले सकेको ठाउँबाट हामी सहयोग गर्नेछौँ र असोज 3 गतेको लागि गाउँ गाउँमा आफूले सकेको ठाउँमा अब चाहिँ हामीले कसरी हुन्छ साथीभाइहरू सबै हाम्रो समुदायका मान्छेहरूलाई जुटाउनेछौँ र काठमाडौँ उतार्नेछौँ र हामी पनि देखाइदिनेछौँ के कसरी बसिरहेछ दलितहरू र हाम्रा कार्यक्रमबाट, शान्तिपूर्ण कार्यक्रमबाट हामी सरकारलाई केही थोरै जानकारी त दिने नै छौँ।
सुन्छ सरकारले, सुन्नुपर्छ
भोलिका दिनमा तपाईँका अब आयोजनाहरू, भावी आयोजनाहरू के कस्ता छन्? सरकारले तपाईँ समक्ष तपाईँका मागहरू पुरा गरिदिएनन् भने अब के हुन्छ? र सम्पूर्ण अहिले जति पनि दलितका लागि दलित अभियानमा बसिरहनु भएको सम्पूर्ण ती दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ कि यो अब के तपाईँलाई सामाजिक सञ्जालबाट पनि हटाएको चाहिँ जुन छ, तपाईँ समक्ष अब कसरी सम्पर्क, कसरी चाहिँ च्यानलमा बस्छन् त? कि यही च्यानलमा, यसको च्यानलमा चाहिँ यसको सम्पर्कमा कोही आउन नसकुन् भनेर यो सामाजिक सञ्जाल हटाएको हो त?
होइन, त्यसले केही फरक पर्दैन। त्यसैले असोजकी 3 गते धेरै दलितहरू प्रश्न सोध्न खोजिरहेका छन्। धेरै दलितहरू असोजको 3 गते प्रश्न सोध्नलाई काठमाडौँ आउँदैछन्, प्रश्न मजबुत ढङ्गले प्रश्न सोध्छन्। देशकै दलितहरू अब उठ्दैछन्। यो त एउटा ट्रेलर मात्रै, यो त सामान्य एउटा, यो त एउटा सामान्य मात्रै हो यो त होइन, अझै योभन्दा मजबुत हुँदै उठ्दैछ। सबै दलितहरू उठ्ने तयारी हुँदैछ, जुट्ने तयारी हुँदैछ। मजबुत ढङ्गले यसका बारेमा छलफल गर्ने समयहरू आइरहेको छ, छलफल गर्ने समयहरू नजिक छ। त्यसैले यो बारेमा अझै मजबुत ढङ्गबाट, अझै गहिरो ढङ्गबाट, अझै तलबाट चाहिँ छलफल हुन्छ र त्यो छलफल गर्न जरुरी छ। त्यसैले असोजको 3 गते हेरौँ न, हामीले नसुने असोजको 3 गते हजारौँ मान्छेहरू हतगडी लाएर रोडमा आउने तयारी गरिरहेछन्। असोजको 3 गते हजारौँ मान्छेहरू हातखुट्टामा नेल पहिरिएर काठमाडौँ हिँड्ने तयारी गरिरहेछन् होइन। हजारौँ मान्छेहरू आएर सिंहदरबारको अगाडि उभिएर प्रश्न सोध्ने तयारी गरिरहेछन्। त्यसैले गर्ने नगर्ने त्यो सरकारको कुरा हो होइन, के गर्छ कसो गर्छ त्यो सरकारको कुरा हो, तर गर्नुपर्छ होइन। त्यो
भनेपछि भोलिका दिनमा यो यति सजिलै यसको अन्त्य मतलब विस्तार हुनेवाला छैन। खगेन्द्र सुनार सर अझै अगाडि बढ्नुहुन्छ र जहिलेसम्म सरकार मान्न तयार छैन तहिलेसम्म खगेन्द्र सर हरेक दुखी पीडित समुदायहरूको मुद्दालाई उठाइरहनुहुन्छ। यही हो।
होइन, यत्तिकै बिच बाटोबाट उठेर घर जाने त कुरा आएन नि। यत्तिकै चाहिँ अब भइहाल्यो, थाकियो भागियो भनेर भाग्ने कुरा त छैन, थाक्ने कुरा भाग्ने कुरा छैन यसमा त। यो अझै गहिरो ढङ्गबाट जान्छ, यो गहिराइमा धेरै तल पुग्छ, यो धेरै माथि जान्छ। हामी माथि जाने तयारी गरिरहेको छौँ, त्यही भएर तलको गहिराइको तयारी गरिरहेको छौँ। अहिले यो गहिरो यो एउटा पिल्लर खन्ने काम भइरहेको छ, त्यसैले धेरै माथि उचाइ लिने तयारी गरिरहेछ र त्यसले यसले उचाइ लिन्छ।
अन्त्यमा भन्न छुटेका, अहिलेसम्म दर्शकहरूलाई सुनाउन छुटेका केही जिज्ञासाहरू, केही कुराहरू छन् एकचोटि?
होइन, म सबैलाई अपिल गर्न चाहन्छु, असोजको 3 गते संविधान दिवसको दिन सबैजना काठमाडौँमा एउटा प्रश्न सोध्न आउँ। अहिले एउटा बजारमा आन्दोलन उठेको छ, यो सबै कुरालाई हामीले बुझेनौँ र यो आन्दोलनलाई भोलि सपोर्ट गरेनौँ भने भोलि आफूलाई पर्दाखेरि, भोलि तपाईँलाई पर्दाखेरि को आएर बोलिदिन्छ। त्यसैले अहिले आन्दोलन उठेको छ, यो बेलामा सबैले हातमा हात र काँधमा काँध मिलाएर यो आन्दोलनलाई मजबुत ढङ्गले, गम्भीर ढङ्गले चाहिँ उठाउनुपर्छ। असोजको 3 गते बिहान हुने गर्दा असोजको 3 गते बिहानीको किरणसँगै काठमाडौँमा सबै दलितहरू झुल्किनुपर्छ र दिनभरि प्रश्न सोध्नलाई चाहिँ हामी तयार हुनुपर्छ। असोजको 3 गते देशै जाग्ने गरी, देश हल्लिने गरी एकचोटि चाहिँ प्रश्न सोध्नुपर्छ दलितहरूले। यही कुरा अपिल गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ सर। तपाईँहरूले हेरिरहनु भएको छ यहाँबाट सम्पूर्ण दर्शकलाई म फेरि के भन्न चाहन्छु भने यस माइतीघर मण्डलामा 31औं दिनदेखि हातमा नेल कडी बाँधेर बस्नुभएका खगेन्द्र सुनुवारको मुद्दालाई किन सुनवाई गर्नुभएको छैन? यो हाम्रो पनि सरकारलाई प्रश्न हो। हरेक दिन यहाँका न्युजहरू हामी लिएर आउने नै छौँ। अहिलेसम्मको लागि नमस्कार।